हेलो एभ्रिवान, सबैलाई नमस्ते। र मैले योभन्दा अगाडि तपाईहरुलाई चाहिँ एउटा गोल्डको भिडियोको बारेमा अपडेट गराएको थिएँ र मैले त्यसकैको फलोअपको रूपमा चाहिँ म तपाईहरुलाई चाहिँ एउटा चाहिँ फेरि भिडियो चाहिँ गोल्डको एनालाइसिस गरेर अपडेट गर्न कोसिस गरिरहेको छु। र यहाँनिर हेर्दा जुन चाहिँ एउटा पाँचौँ वेभ यतातिर सक्यो भने 2300 लगभग 24को जुन चाहिँ हेड एन्ड सोल्डर प्याटर्न गरेर झऱ्यो भने अलिकति तल झर्छ भन्ने सिनारी देखाएको थियो, तर झर्न झऱ्यो मार्केट चाहिँ लगभग 3000को लेभल झऱ्यो र फेरि चाहिँ तपाईँको चाहिँ राइज भएको हामी सिनारी देख्छौँ अहिलेको सिनारीमा। अबको सिनारीमा मार्केटमा हुन सक्ने सम्भावना के हो त त्यसको बारेमा म तपाईँहरूलाई चाहिँ विशेष अपडेट चाहिँ ल्याउँदैछु गोल्डको बारेमा। र गोल्डको बारेमा यसरी हेर्दा 4 आवरको चार्टमा हेर्दा यो होल चाहिँ 1 2, फेरि यहाँनिर चाहिँ 3 4, यहाँनिर हेर्नु होला राइजिङ वेज बनायो, फेरि 4 को वेभ बनायो र फेरि 1 2, यसले यहाँनिर हेर्नुभयो भने चाहिँ एउटा चाहिँ थर्ड फोर्थ र यहाँनिर फिफ्थ मेबी ट्रायङ्गल अथवा कन्टिन्यू एउटा चाहिँ राइज फेरि 1 2 1 2 को सिरिज हुन सक्ने सम्भावना देखिएको छ, जुन चाहिँ म तपाईँलाई चाहिँ अलिकति 4 आवर चार्टमा चाहिँ देखाउन चाहेँ। यहाँनिर हेर्नुभयो भने चाहिँ यसरी फेरि चाहिँ तपाईँको चाहिँ मैले एउटा योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ, यहाँनिर एउटा स्विङ यसरी गएर फेरि झर्ने सम्भावना छ भनेको थिएँ, एक्ज्याक्टली झऱ्यो, तर यसले चाहिँ यहाँनिर कन्सोलिडेट गरेर चाहिँ एउटा लाइक ट्रायङ्गल प्याटर्न गराएर चाहिँ फेरि माथि जान कोसिस गरेको देखिन्छ। तर ट्रायङ्गल भन्दा पनि तपाईँको भ्यालिड चाहिँ अहिलेको सिनेरीमा 1 2 फेरि 1 2 को सिनेरी गर्दै एक्सटेन्सन गरेको हामी चाहिँ देख्न सक्छौँ। गोल्डको केसमा यहाँनिर हेर्नुभयो भने 1 2 3 4 5 थर्ड वे, फेरि 1 2 यहाँनिर 3 4 र यसले फिफ्थ यहाँ सक्यो र फेरि 1 2 को थर्ड फोर्थ र यहाँनिर फेरि चाहिँ एउटा फिफ्थ एक्सटेन्सन गरेको हामी देख्न सक्छौँ गोल्डको केसमा। जुन कुरा म तपाईँहरूलाई चाहिँ अहिले विशेष गरेर चाहिँ यो डेली वाइज पनि म अपडेट गराउन चाहन्छु। र अहिलेको सिनारीमा हेर्दा अब गोल्डको टार्गेट के हो त भन्दा क्लियरली यहाँनिर 1 2 फेरि 1 2 को सिरिज बनाउँदै गएको देखिन्छ। मेबी तपाईँको लगभग यो 3160को रेन्ज चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ यसले यो ट्रेन्ड लाइनलाई होल्ड गर्दासम्म चाहिँ लगभग त्यो एरिया पुग्न सक्ने सम्भावना चाहिँ देखाइरहेको छ, जुन चाहिँ यसले रिसेन्टली 3000को रेन्जलाई चाहिँ होल्ड गर्दासम्म चाहिँ 3000को लेभललाई होल्ड गर्दासम्म चाहिँ कन्टिन्यू माथि जुन चाहिँ 3160सम्म पुग्ने सम्भावना देखिएको राखेको छ। र यो सिनारीमा यसले यो सकेर फेरि एउटा स्विङ तल राम्रै फल आउने देखिन्छ, जुन कुरा म तपाईँहरूलाई डेली वाइज पनि भिडियो चाहिँ देखाउन चाहेँ। र यहाँनिर हेर्दा म तपाईँहरूलाई आरएसआईको केसमा अन्य सिनारी पनि म तपाईँलाई चाहिँ अपडेट गराउने छु। र अब म तपाईँलाई यसलाई चाहिँ क्लियरली देखाउन चाहेँ, अलिकति म हरो क्यान्डल्सलाई गरेर देखाउन चाहेँ। यहाँनिर हेर्नुहुन्छ भने क्लियरली यहाँनिर हेर्नुहोला, प्याटर्न चाहिँ क्लियर देखिन्छ। अहिलेको सिनेरीमा यहाँबाट फेरि स्विङ माथि गएको देखिन्छ। र अब यहाँनिर हेर्नुहुन्छ भने क्लियरली हेर्नुहोला, 1 2 3 4 5 1 2 बनाएको देखिन्छ। फेरि यहाँनिर 1 2 3 4 5 बनायो, फेरि यहाँनिर हेर्नुभयो भने 1 2 3 4 र 5 गराएको देखिन्छ। फेरि यहाँ इन्डिङ डाउन बनायो, एबिसी बनायो र यहाँनिर हेर्नुभयो भने 1 2 3 4 5 गरेर थर्ड, र यसले यहाँनिर सक्यो कि भन्ने अनुमान थियो। जब यसले यो ब्रेक गर्यो कन्टिन्यू अब फेरि 1 2 को सिरिज बनाएर देखिन्छ र फेरि यसले 1 2 3 4 र फेरि 5 गर्दै माथि लगभग 3100 भन्दा एबोभ नै जाने सम्भावना अहिलेको सिनारीमा देखिन्छ। यो ट्रेन्ड लाइनलाई होल्ड गर्दासम्म चाहिँ देखिन्छ। र ओभरअल म यसको तपाईँहरूलाई चाहिँ योभन्दा अगाडिको सिनारीमा मेरो एनालाइसिस पनि देखाउन चाहेँ। क्लियरली यो प्याटर्न हेर्नुहोला, यहाँनिर तपाईँले हेर्नुहुन्छ भने चाहिँ क्लियरली यो प्याटर्न देखिएको छ। मलाई लाग्छ यहाँनिर 1 2 यो 1 2 को सिरिज चाहिँ यसले लगभग चाहिँ थर्ड वेभ चाहिँ यो लेभल चाहिँ यो लेभलमा चाहिँ सक्ने सम्भावना देखिरहेको छ, जुन चाहिँ 3160 3100को लेभलभन्दा माथि 3160 कहीँ पनि हुन सक्ने सम्भावना देखिन्छ। जुन चाहिँ तपाईँले यहाँनिर हेर्नुभयो भने आरएसआई जुन चाहिँ थर्ड वेभमा चाहिँ यहाँनिर आरएसआई चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ डाइभर्जेन्स गरिरहेको सिनेरी छ र कन्टिन्यू यसलाई चाहिँ हाईलाई चाहिँ ब्रेक गर्न सकेको हामी सिनारियो चाहिँ देखिएको छैन। यो एरियाभन्दा तल डाइभर्जेन्स गराइरहेको छ, मेबी त्यो हुन सक्ने सम्भावना देखिन्छ र एक्सटेन्सन गरेर त्यो चाहिँ 3100देखि माथि नै चाहिँ जान सक्ने सम्भावना देखिएको छ, जुन चाहिँ म तपाईँलाई योभन्दा अगाडि भनेको छु। एवं यहाँनिर 4 आवरको चार्टमा चाहिँ ट्रायङ्गल प्याटर्न पनि हुन सक्ने सम्भावना यहाँनिर, तर अहिलेको मेरो प्रिफर्ड काउन्टमा चाहिँ 1 2 1 2 को सिरिज बनाएर माथि गएको चाहिँ सिनारी चाहिँ देखिन्छ। यसले थर्ड फोर्थ र फेरि 1 2 यो एक्सटेन्स गरेर चाहिँ जाने सम्भावना देखिन्छ। सो मेबी मलाई लाग्छ यसले यो ट्रेन्ड लाइन होल्ड गर्दासम्म चाहिँ तपाईँको चाहिँ मिनिमम चाहिँ 3100 3160को रेन्जसम्म चाहिँ यो हाईसम्म चाहिँ पुग्ने सम्भावना, जुन चाहिँ योभन्दा अगाडि पनि म भिडियोमा भनेको थिएँ। अगाडि जाँदा चाहिँ यसले यो ब्रेक गर्ने बित्तिकै फेरि के देखिन्छ भन्दाखेरि यो च्यानललाई टच गर्न जाने सम्भावना छ भनेर योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ। र मेरो यदि एनालाइसिस मनपर्छ भने चाहिँ इलिट नेपालमा जानुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र सेयर गर्न चाहिँ नभुल्नुहोला। Thank you.